कुनै सन्दर्भ छैन, एउटा के भने फिल्मको सुटिङ गरे जस्तो गरेर उहाँ के भनेदेखि हेटौडातिर के भने गएर आभारा केटाहरूले गएर के भने झन्डा के भने जलाउने। झन्डा जलाउने भनेको त त्यो राष्ट्रको के भने पहिचान र जनताको आस्थामाथि आगो लाउने कुरा होइन। तपाईँलाई के भन्यो एउटा मान्छेले भने तँलाई यति पैसा दिन्छु, तेरो के भने आमालाई मार, तेरो बाउलाई मार, तेरो आमालाई कुट, बाउलाई कुट भनौँ भने कुनै छोराछोरी तयार हुन्छ? पहिलो संविधान सभाको के भने चुनावमा त्यति बेला के भने त्यो संविधान सभामा त्यो निर्वाचनमा यो के भनेदेखि अमेरिका लगायतका पश्चिमी युरोपियनहरूले खरबौँ खरबौँ खर्च गरे। त्यति बेला त्यो संविधान सभाका सदस्य भएका मान्छेहरूले यति कमाए, अहिले तिनीहरूका सबै काठमाडौँमा विशाल विशाल बिल्डिङ छन् र उनीहरूका के भने ब्याङ्क ब्यालेन्स छन्, महँगा महँगा गाडी छन् र उनीहरू के भने त्यो चाहिँ अमेरिकन र युरोपियनहरूको खुब पैसा खाए। पहाडी साइडतिर बाहुन छेत्री र के भने जनजातिको रूपमा के भनेदेखि द्वन्द्व गराइदिएर त्यहाँ के भने मान्छे मराइदिने, हिंसा गराइदिने, अनि मधेस र के भने पहाडेका नाममा के भनेदेखि गरेर के गरिदिने भने त्यहाँ पनि हिंसा गरिदिने भयो। त्यो तामाङ भाइले त झन्डा मात्रै जलाएछ, यहाँ नेता जलाउनु पर्छ। यस्ता के भने पागलपन। यो पुग्नको लागि त नपढ्ने, जाँड खाडेर हिँड्ने, अपराधिक असामाजिक काम गरेर हिँड्ने अनि राज्यमा कसरी पुगिन्छ? प्रतिस्पर्धा गर्नुपर्छ, भन्नु पर्यो कि मैले यति पढेको थिएँ, सुन्नुहोस्, होइन मैले यसो भन्नु पर्यो, मैले यति पढेको थिएँ, मैले के भने प्रतिस्पर्धामा जातीयताको कारणले गर्दा मलाई स्थान दिएन भन्छ।
अब छेत्री बाहुन हुँदैमा तपाईँ हामी पुग्यौँ त पुगेनौँ नि।
अहिले तपाईँ हेर्नुहोस्, यो अहिले आरक्षणको पद्धतिले गर्दाखेरि त स्वतन्त्र सार्वभौम सत्तामाथि के भनेदेखि धावा बोल्छ। त्यो त के भने कसैले पनि अलिकति पनि माया नगरेर कठोरभन्दा कठोर सजाय दिनुपर्छ। अब यो बिचमा अहिले गर्ने छन् नि, यिनीहरू अहिले च्याउ च्याउ बोलेर सडकमा हिँडिरहेका छन् नि, यिनीहरू के भने बिचका ब्रोकरहरू हुन्, यिनीहरूलाई के भने कारबाहीको दायरामा ल्याउनुपर्छ। यो अहिले जलाउने केटालाई जति सजाय हुन्छ नि, यी भातेहरूलाई पनि, यी कुल महाकुलाङ्गरलाई पनि त्यही सजाय हुन्छ।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला अहिलेको जल्दो बल्दो विषयमा विशेष कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNP खबर.com।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै।
गत हप्ताभरि नै ट्रेनिङमै रहेको, चर्चाको ट्रेनिङमा रहेको भनौँ होइन, नेपालको झन्डा जुन जलाइएको थियो त्यो झन्डा जलाएर म्युजिक भिडियो बनाएर त्यसलाई सामाजिक सञ्जालमा प्रदर्शन गरिसकेपछि गायक ग्याल्जेन दोर्जे तामाङ पक्राउ परेका थिए। तर उहाँको पक्राउ पश्चात MNO भन्ने सङ्गठन होइन, अनि तपाईँको आङ्काजी शेर्पा लगायत व्यक्तिहरूले चाहिँ एक न एक दिन नेपालको झन्डा जल्नै पर्थ्यो, किनकि यो झन्डा विभेदकारी झन्डा हो, यो झन्डा चाहिँ गणतन्त्र आइसके पछाडि यो राजतन्त्रको प्रतीकात्मक झन्डा थियो, त्यसकारण यो झन्डा चाहिँ परिवर्तन गर्नुपर्ने हाम्रो माग थियो, उनले झन्डा जलाएकोमा हाम्रो समर्थन छ भनेर बोलेका छन्।
अब हेर्नुहोस्, अब तपाईँले अघि नै नेपाली समाज कहाँ जाँदैछ, कति गैर जिम्मेवारपूर्ण हुँदैछ भन्ने जुन भयो, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। यति बेला सम्पूर्ण नेपाली जनता, सरकार, राज्यका निकाय सब एकजुट भएर यो सङ्कटमा परेको मुलुकलाई अब यो कोभिड-19 कोबाट कसरी बचाउने भनेर हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ। सरकारको त्यो चाल छ। अब तपाईँले भन्नुभयो के भने सरकारका के भनेदेखि अन्तर्राष्ट्रिय तलतरका निकायहरू, सरकारदेखि तल्लो तहकासम्म निकायहरू यही मौकामा के भने कमाउने भनेर लागेको छ। अर्को थरी एक थरी मान्छे, ती मान्छे के भने सध्य मान्छे हुन् कि ती मान्छे पागल मान्छे हुन् कि, जहाँ कुनै सन्दर्भ छैन त्यति बेला ल्याएर के भनेदेखि देशको राष्ट्रिय झन्डा जलाउँछ। अब राष्ट्रिय झन्डा जलाउँछ के भने जलाउँछ, त्यसको के भने जलाउनुको पछाडि सन्दर्भ हुन्छ नि, कहिलेकाहीँ कुनै आन्दोलन हुँदै गएको थियो अथवा कुनै त्यो प्रश्न उठ्यो, अग्रिम रूपमा के भने कुनै चेतावनी दिएको थियो, एउटा आक्रोशमा काहीँ यस्ता घटनाहरू पनि हुन्छन् नि। कुनै सन्दर्भ छैन, एउटा के भने फिल्मको सुटिङ गरे जस्तो गरेर उहाँ के भनेदेखि हेटौडातिर के भने गएर आभारा केटाहरूले गएर के भने झन्डा के भने जलाउँछ। अनि के भन्छ भने म के भनेदेखि ए झन्डा भनेको त त्यो राष्ट्रको परिचय हो, झन्डा भनेको त त्यो देशका जनताहरूको आस्था र विश्वास कुरा हो। तपाईँ भन्नु सक्छ यो झन्डामा अलिक के भने रङ मिलेन, यो झन्डामा यो चाहिँ गर्नुपर्ने तर्क गर्न सकिन्छ, तर झन्डा जलाउने भनेको त त्यो राष्ट्रको के अरे पहिचान र जनताको आस्थामाथि आगो लाउने कुरा होइन। झन्डा अहिले संसारभरि झन्डा किन, हरेक देशको झन्डा किन छ? त्यो झन्डाले के गर्छ भने त्यो झन्डा भनेको एक किसिमको त्यो देशको छाता हो, जुन छातामुनि विभिन्न जात जाति भाषा भाषी क्षेत्रको मान्छेहरूले सामूहिक रूपमा त्यो छातामुनि बस्छन् र त्यो देशमा बस्ने सम्पूर्ण के भनेदेखि जनताहरूको नागरिकहरूको नै एकताको के भने मूल के भने आधार बन्छ। जनताहरूको बिचमा, समुदायहरूको बिचमा एकता बने कुनै राष्ट्र टिक्न सक्छ? त्यो त के भने त्यहाँ द्वन्द्व आयो भने त राष्ट्र के भनेदेखि बिखराब हुन्छ। भने त्यस्तो झन्डामा अप्रत्याशित रूपमा कुनै कारण छैन जलाउने भनेपछि त अब त्यही बेला यही
यो छ नि, यो सुनियोजित तवरले कसैले यो झन्डा जलाउन लगाएको हुनसक्छ यो अवस्थामा?
ए म त्यही भन्दैछु। पहिलो कुरो त म के भन्छु भने यी जो के भनेदेखि जलाउने जो मान्छे हुन्, यो के भने यी के भनेदेखि पशु, अमानवीय, सामान्य एउटा विवेक र ज्ञानसम्म के भने नभएका मान्छे। तपाईँलाई के भने एउटा मान्छेलाई एकछिन मानिलिनु, तपाईँलाई के भन्नु एउटा मान्छेले भने तँलाई यति पैसा दिन्छु, तेरो के भने आमालाई मार, तेरो बाउलाई मार, तेरो आमालाई कुट, बाउलाई कुट भनौँ भने कुनै छोराछोरी तयार हुन्छ? कसैले ल प्रलोभनै दिएछ अरे, प्रलोभनै दिएछ भने पनि त्यो के भनेदेखि त्यसले गर्दा के भने देशको झन्डा जलाउनु भयो त बाउ आमालाई जलाए सर हो होइन। त्यस्तो कर्म गर्ने त त्यो त के भनेदेखि मलाई के लाग्छ भने कि त त्यो मानसिक त्यो के भनेदेखि मलाई लाग्छ कि तिनीहरू ड्रगिस्ट हुनुपर्छ, कि त्यो के भनेदेखि अर्को के भने ट्यापे टाइपको के भने के हुनुपर्छ, जो पैसाको लागि त्यो जुन नसामा फसेको हुन्छ नि मान्छे, पैसालाई जे पनि गर्छ, बाबुआमालाई कोही देख्नुहुन्छ नि बाबुआमालाई के भने मारेर घरको सम्पत्ति लिएर जाने ट्यापेहरू पनि छ नि त ड्रगिस्टहरू, कि त त्यो अनि आफ्नै साथीलाई मारेको पनि अस्ति भर्खरै सुन्नुभयो कि त्यो हुनुपर्छ। कि होइन भने यिनीहरू के भनेदेखि यो विदेशीहरूको अहिले खास गरेर यो क्रिस्चियन धर्म प्रचारकहरू हुन्छन्, यिनीहरूले के भने युवा पुस्तालाई यसरी नसामा के भने डुबाइदिएको छ कि ऊ म को हुँ, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने थाहा पाउँदैन भन्ने कि स्थितिको यो मान्छे। मलाई चाहिँ लाग्छ यी जो मान्छे त्यो ग्याल्जेन भन्ने कि जुन अहिले झन्डा जलायो त्यसका साथमा जाने जुन अरू मान्छे आभारा मान्छेहरू गए तिनीहरू कुनै एउटा के भने प्रबलनमा गएका हुन्। यिनै मान्छेहरू चाहिँ के हो भने यिनीहरूको आफ्नो खुसीले गरेका हुन्। र अब अहिले के दिएको छ यसको पर्दाको पछाडि अहिले जनताले खोजिरहेको छ नि, यो यिनीहरूले मात्रै गरे कि यसको पर्दाको पछाडि अरू पनि मान्छे छन् भन्दाखेरि।
जस्तो म एउटा सन्दर्भ यहाँ जोड्न चाहन्छु सर, पहिलो संविधान सभा विघटन हुनुमा जसरी यो जातीय राज्यको कुरा उठाइएको थियो, यसलाई चाहिँ पुरा गर्न सकिन्न भन्ने हिसाबले डाक्टर बाबुराम भट्टराईले पहिलो संविधान सभा भङ्ग गर्नुभयो। ताम्सालिङ, खुम्बुवान, लिम्बुवान अनेक थरी सबैले आफ्नो जातीय राज्य माग्न थालेपछि त्यहाँ संविधान बन्ने वातावरण बनेन। त्यस पछाडि गएर दोस्रो संविधान सभाबाट चाहिँ यो संविधान पारित भयो र त्यति बेला चाहिँ यो जातका आधारमा प्रदेश नराख्ने, प्रदेश नछुट्याउने भइसकेपछि अहिले फेरि केही पार्टीहरू चाहिँ अब होइन यो 10+1 अथवा बहुराष्ट्रिय एजेन्डाहरू बोकेर गएका छन् नि, केही अब तराई समर्थित पार्टीहरू अथवा तराईकै पार्टीहरू भनौँ, त्यस्तै ती पार्टीहरूको पनि यो घटनालाई अब चाहिँ हामीले अथवा भनौँ इन्डो वेस्टको डिजाइन अनुसार पहिला चाहिँ हामीले जातीय कुरा उठायौँ अथवा विभाजन ल्याउन खोज्यौँ, तर नेपाली समाजलाई हामीले विभाजन गराउन सकेनौँ। अब यो मङ्गोल र यो उसको वर्णको आधारमा हामीले जुदायौँ भने चाहिँ यो ठुलो द्वन्द्व हामी निम्त्याउन सक्छौँ भन्ने यो ग्रान्ड डिजाइन हुनसक्छ।
अब यसको त तपाईँले एकदम सही कुरा गर्नुभयो। तपाईँको जुन अहिले जुन मूल्याङ्कन छ के भएको थियो भन्नुहुन्छ भने यो 62-63 सालको जनआन्दोलनपछि पश्चिमाहरूले एउटा नेपाल रणनीति, खतरनाक रणनीति बनाए। त्यो भनेको उनीहरूको के थियो भने नेपालमा जातीय दङ्गा गराउने र केही के भनेदेखि मानिसहरू जस्तो के भनेदेखि यिनीहरूले अफ्रिकामा प्रयोग गरे नि त्यस्तै गरेर केही मान्छे जातको आधारमा मान्छे के भनेदेखि सयौँ मान्छेहरू के भने मारिदिने। त्यो मारिदिइसकेपछि के हुन्छ यहाँ के भने जब जातीय दङ्गामा फस्छ अनि यो सम्हालि नसक्नुहुन्छ, यहाँको के भने सुरक्षा निकायले नियन्त्रण गर्न सक्दैन होइन, अनि यहाँको सरकार पनि पङ्गु हुनु पुग्छ। त्यति बेला चाहिँ नेपालमा के भने शान्ति स्थापना गर्न भनेर युएनको ब्यानरमा अमेरिकी सेना लिएर राख्ने भन्ने योजना उनीहरूको थियो। तर त्यसको लागि उनीहरूले के गरे, पहिलो तपाईँले अघि भनिसक्नु, पहिलो संविधान सभाको के भने चुनावमा त्यति के भने त्यो संविधान सभामा त्यो निर्वाचनमा यो के भनेदेखि अमेरिका लगायतका पश्चिमी युरोपियनहरूले खरबौँ खरबौँ खर्च गरे। त्यति बेला त्यो संविधान सभाका सदस्य भएका मान्छेहरूले यति कमाए, अहिले तिनीहरूका सबै काठमाडौँमा विशाल विशाल बिल्डिङ छन् र उनीहरूका के भने ब्याङ्क ब्यालेन्स छन्, महँगा महँगा गाडी छन् र उनीहरू के भने त्यो चाहिँ अमेरिकन र युरोपियनहरूको खुब पैसा खाए खाएर। तर के भयो त भन्दाखेरि उनीहरूले आगो लाउन चाहेको हो। पहाडी साइडतिर बाहुन छेत्री र के भने जनजातिको रूपमा के भनेदेखि द्वन्द्व गराइदिएर त्यहाँ के भने मान्छे मराइदिने, हिंसा गराइदिने, अनि मधेस र के भने पहाडेका नाममा के भनेदेखि गरेर के गरिदिने भने त्यहाँ पनि हिंसा गरिदिने भयो। तर सबभन्दा के रहेछ भन्ने हेर्नुहोस्, हाम्रो समाज यति सहिष्णुता, हाम्रो के भनेदेखि पहाडी साइडबाट जात जाति भाषा भाषीको धर्म संस्कृति यति घुलनशीलता रहेछ, त्यत्रो खर्च गरेर होइन, अझ म त्यो भन्दैछु है, त्यत्रो प्रयास गर्दाखेरि पनि के भने पहाडमा के भने केही पनि।
होइन, पहाडमा पनि तराईमा पनि त्यही नै छ।
मैले त अझ तपाईँ एउटा अनुभव छ, म त के भने यो लिम्बुवान राज्य भन्छ, म त धनकुटा जिल्लाको मान्छे हो। त्यहाँ के भने लिम्बूहरूको एकदम पर्याप्त के भनेदेखि उपस्थिति भएको ठाउँ हो। त्यहाँ कैयौँ के भनेदेखि एउटा हात्ती खर्क भन्ने छ, लिम्बूहरू मात्रै भएको छ। त्यहाँ त पछि गएर के भने जो नपढेका जणया भङ्ग्या यो के भने ड्रगिस्टहरू जम्मै के लाग्यो भने जातीय के भनेदेखि नारामा ल्याएर लुट्ने चुट्ने खाने गरे। पछि ती सबैलाई गाउँबाट कसले निकाल्यो त भने त छेत्री बाहुनले निकालेन क्या, उनकै के भने जातिका मान्छे निस्के। त्यसपछि तपाईँ देख्ने हो चुनावमा त तिनीहरूको हालत के हो तपाईँ देखिहाल्नुभयो। अब अनि उनीहरूको अलिकति के भनेदेखि प्रयोग त अलिक सफल भयो के भनेदेखि यो पहाडे र मधेसीकोमा केही त पहाडीहरूलाई के भनेदेखि मधेसबाट खेद्ने मार्ने, कैयौँ मारे नि त, मारे विस्थापित गरे। तर अहिले पनि अब के भयो त,
होइन, मार्न खोजे मात्रै, तर अहिले त सहिष्णुता छ नि, अहिले पनि मिलेर बसेको छ नि।
अहिले त के भयो तपाईँले देख्नुहुन्छ अहिले कस्तो भयो भने अहिले चाहिँ तराई मधेसका जनताहरू पनि यी साला के भने बेकुब यो विदेशीको डलर र के भनेदेखि खाएर भारू खाएर यहाँ हामीलाई के भनेदेखि झगडा लाएर हामीलाई के भने अशान्ति गराउने भन्ने बुझिसके। अब त्यो त के भने असम्भव के भने स्थिति के भनेदेखि पुगिसक्यो। त्यो भएको हुनाले यो चाहिँ के भने नेपालमा जातीय द्वन्द्व गराउने, त्यसपछि नेपाललाई एउटा सामरिक अखडा बनाउने र भन्ने योजना त पश्चिमाहरूको त्यो योजना के भने उनीहरूले पटक पटक कोसिस गरिरहेका छन्। अहिले उनीहरू एमसिसीको भर्याङ चढेर नेपालमा आउन खोजिरहेका छन्, त्यो अहिले के भने रोकिएको छ। अब यो अहिले चाहिँ के भने जुन यो आयो नि, यो मलाई के लाग्छ भने यो अहिले जसले गर्यो नि यसको पछाडि
जस्तो आर्य र मङ्गोल वर्णको बिचमा फुट ल्याइदिइसकेपछि त यहाँ त ठ्याक्कै दुईवटा जातिमा विभाजन हुने भयो, जसरी हुतु र तुसीलाई विभाजन गरिदिएको थियो होइन।
हो कस्तो तपाईँले एउटा इन्ट्रेस्टिङ र तर्कसङ्गत प्रमाण हो। हेर्नुहोस्, नेपाल भनेको नेपालको के भने अस्तित्व भनेको पहाडमा भएका के भने यो छेत्री बाहुनहरू अनि जनजातिहरूको बिचको एकताको जगमा नेपाल खडा भएको छ क्या। जब त्यहाँ हिलाउँछ नि नेपाल हिलाउँछ। त्यसकारण विदेशीहरूले कहाँ हान्न खोजिरहेको छ भने जो एकताको मूल जग हो नि त्यो जगमाथि उनीहरूले प्रहार गर्न खोजिरहेको छ। अब अहिले आयो तपाईँले हेर्नुहोस् यो के भने यिनीहरूले अहिले के भने त्यो झन्डाको विषयलाई कुरा निकाले, अनि त्यसपछि हिन्दू र के भनेदेखि किराँतहरूको के भने किराँत अरे मङ्गोलहरूको कुरा निकाले। आज के गाई काट्नु के भने पाउनुपर्छ।
अब हुँदा हुँदा गाई काट्न पाउनुपर्ने समेत माग राख्दै
अब हेर्नुहोस् त कति के भने पशु, हेर्नुहोस् अब हाम्रो के भने पूर्वीय संस्कृतिमा के हो भने के मानिन्छ भने तपाईँ एउटा के भने यो उसो गर्नुहोस्, हाम्रो पूर्वीय संस्कृतिमा के भने गाई भनेको आमा बराबर हो। किन आमा बराबर? त्यसले दुध पनि दिन्छ, दुध पनि त के भनेदेखि त्यसबाट बाँचिन्छ नि त। त्यसको गौमुत के हुन्छ, त्यो पवित्र आएको त्यो गौमुतले के गर्छ भने के ब्याक्टेरियाहरू के मार्छ, त्यसको गोबरले नै ब्याक्टेरिया मार्छ। भने त्यो गाईको त के भने सबै चिज के छ भने मानवको लागि उपयोगी आमा सरह छ भनेर पुज्ने चलन पनि हुँदै के नै आएको। तपाईँले हेर्नुहोस्, जो मान्छे हेर्नुहोस् संसारमा जो मान्छेले गाईको मासु खाएका छन् नि, जो मान्छे के भने गाईलाई पूजा गर्छ, गाईलाई सम्मान गर्छ, मासु खाँदैन, त्यो मान्छे दयालु प्रकृतिको छ। जो गाईको मासु खान्छ संसारमा हेर्नुहोस् त्यो मान्छे के छ, निर्दयी छ। मान्छे मार्न उसलाई केही गर्ने उ त दयापन नै हुँदैन। त्यस कारण के भने जस्तो के भने मान्छेको यो तपाईँ खाने हुन्छ नि, खाने कुराबाट नि मान्छेको के हुन्छ, मनोविज्ञान निर्माण हुन्छ, उसको प्रवृत्ति निर्माण हुन्छ। त्यस कारण के भने जुन अहिले जुन गाईको मासु के भने काटेर के भने खानुपर्छ भन्ने यी के भने पशुहरू यी भने के भने यिनीहरूले मौका पऱ्यो भने यिनीहरूलाई भोक लागेको मासु काहीँ के नपाए आमा पनि काटेर खान्छन् यिनीहरू, त्यो प्रवृत्ति भयो नि यिनीहरूको। अनि फेरि अर्को कुरा जातीय के भनेदेखि सद्भाव भनेको कुरा कस्तो भने ए बाबा मान्छे भएपछि म वल्लो घरको मान्छेले के भने गाई पुज्छ, अनि पल्लो घरको मान्छेले त्यहाँ के भने गाई काटेर खोले त्यहाँ द्वन्द्व आउँछ आउँदैन, त्यहाँ द्वेष र घृणा आउँछ। ए म के भने एउटाले पुज्छ भने त्यो पुज्ने चिज नखाएर त्यसले सुँगुरको मासु खाए पनि भयो नि, त्यो गाईको मासु खायो भने त कुकुर काटेर खायो भने त कुकुरको मासु, किन कुकुरको मासु नखाएको खान्छन् त्यो भने के भने कुकुरको मासु खानु।
चाइना र कोरियामा त खान्छन्।
अनि किन कुकुरको मासु के भनेदेखि के भने खाँदाखेरि छिमेकीले केही नभन्ला गाईको पूजा गर्नेले भने ऊ जानी बुझी कस्तो भनेदेखि त्यो धार्मिक द्वन्द्व गराउनलाई के भनिदिने भने सामाजिक द्वन्द्व भड्काउनको लागि म के भने गाई काटेर खानुपर्छ भनेर। यो हेर्नुहोस् त्यो दोस्रो जनआन्दोलनको समयमा केसम्म भने म खुला एउटा क्रिस्चियनहरू रहेछन् तिनीहरू, मान्छे तामाङहरू थिए, कोही राई थिए, कोही लिम्बू थिए, अनि उनीहरू के भनेदेखि क्रिस्चियन धर्म लागेछन्। हामी त के भनेदेखि गाई ल्याएर छेत्री बाहुनको टोल जहाँ छ त्यो जो पूजा गर्छन् तिनीहरूका ठाउँमा खुला ठाउँमा लाएर गाई काटेर हामी खाने।
त्यसरी ल्याएर काट्यो भने त अर्कोले हान्दैन, हान्दैन, सहन्छ त भन्नुहोस् त। त्यति बेला के अरे मारा काट भोग्नु भएन। यस्ता किसिमका यिनीहरूको तर्क हुन्। अब यसको पछाडि चाहिँ अहिले जुन आयो नि, यिनीहरूले एमसिसीको मार्फत अमेरिकनहरूले एउटा वैधानिक बाटोबाट नेपालमा के भने एउटा सामरिक अखाडा बनाउन सोचेका थिए, त्यो अवरोध भयो। दोस्रो भनेको उनीहरूले के सोचेको थियो भने यो नेकपालाई विभाजन गरेर राजनीतिक अस्थिरता ल्याउने, अस्थिरता ल्याएपछि त्यसको जगमा टेकेर नेपालमा फेरि आफ्नो के भनेदेखि सामरिक अखाडा बनाउने, दुइटै असफल भएपछि त यो चाहिँ के भने पश्चिमा डिजाइन अन्तर्गत यी के भने पात्रहरूलाई के भने जुन प्रयोग गरेर यो के भने यो घटना के भनेदेखि घटाइएको घटना हो।
घटाइएको
अब तपाईँलाई आउँछ, तपाईँ देख्नुहुन्छ कसरी हो भने अहिले तपाईँ देख्नुहुन्छ नि एउटा मङ्गोल हब भन्ने, के अरे एउटा मङ्गोल नेसनल अर्गनाइजेसन MNO, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा ती के भने त्यसको के भनेदेखि जुन के गुरुङ गोपाल गुरुङ, ऊ गोपाल गुरुङलाई म राम्रोसित चिन्दछु।
MNO गोपाल गुरुङ।
यहाँ ऊ के भने मर्नुभन्दा अगाडि मेरो अफिसमा आइरहेको थिएँ, उनलाई के पहिला के भनेदेखि थुनेको भन्थ्यो मुद्दाहरू। मैले उनलाई धेरैपल्ट भने, ए गोपालजी यस्तो विखण्डनकारी कुरा तपाईँ नगर्नुहोस्। एक दिन के भने भन्दै जाँदाखेरि उनले भने, उनको मुद्दा थियो, थुनिएका थिए, उहाँको श्रीमती मेरो आउनु थियो, मैले उनलाई छुट्याइनेको लागि मैले पनि के भनेदेखि सहयोग गरेको छु, कानुनी सहयोग गरेर। किनभने मैले भेट्दाखेरि तपाईँ सुध्रिनुहोस्, तपाईँ यो गलत एजेन्डा बोकेर नहिँड्नुहोस्। समाज त बुद्धिजीवीहरूले त समाज फुटाउने होइन, जोड्ने हो। धर्मको विषय द्वन्द्व होइन, धर्मको विषयमा समन्वय गर्ने हो। जातिका विषयमा घृणा र द्वेष होइन। उनीहरूको बिचमा के हो भने एकाता र सद्भाव गर्ने बाँड्ने कुरा हो। तपाईँ यो काम नगर्नुहोस्। पछि उनले एक दिन के भने मैले धेरै भनेपछि के भने भने, बोर्ण भाइ म फसिहालेँ बाध्य छु भनेको थिएँ।
ए
उनलाई त्यो फिल भएको थियो,
फस्यो भन्नाले कसैले फसायो?
फस्यो कसै होइन, अब त उनीहरू एउटा कुनै डिजाइनमा मान्छे फसेपछि त्यहाँबाट बाहिर निस्किन सक्दैन नि त, होइन। अब पछि के भने अहिले यो चलाएको मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो विदेशीहरूले खडा गरेको, यहाँ जातीय दङ्गा गराउने, यहाँ के भनेदेखि वितण्डना मनाउने उपायले नै खसेको हो। अब अहिले आउनु तपाईँ देख्नुहुन्छ, के भने तपाईँ पात्रहरू तपाईँ देख्नुहुन्छ, कस्ता कस्ता पात्र के अरे आएका छन्, नाङ्गो रूपमा के भनिरहेका छन् भने देशको राष्ट्रको झन्डा जलाएको छ होइन, हिजो के अरे जल्नु पर्थ्यो, यसलाई हामी समर्थन गर्छौँ, जलायौँ।
ठिक ठिक गऱ्यो भन्नु।
अनि एक थरी तपाईँ के भने छेत्री बाहुन पनि जो के भने क्रिस्चियनबाट के भने पैसा खाने क्रिस्चियन भएका छन्, के भन्दा यहाँ त के भने त्यो तामाङ भाइले त झन्डा मात्रै जलाएछ, यहाँ नेता जलाउनु पर्छ अरे। यस्ता के भने पागलपन भने जो मान्छे के भने विदेशीको के भनेदेखि खेताला बनेर एवं अरू व्यवसाय गरेर भयो भने राष्ट्रमा आगो लाउने, जाति जातिको बिचमा के भनेदेखि हिंसा गराउने गरेर के भने बिहान बेलुका चलाउने, कति घिनलाग्दो, कति अमानवीय कुरा हो। मैले आज सुन्ने आएको थिएँ एकजना शेर्मा जो किराँत धर्मको के भनेदेखि ज्ञाता हुनुहुँदो रहेछ, अनि बलराम घरती मगरको पनि छ एउटा इन्टरभ्यू, तपाईँले हेर्नु होला, त्यो धेरै इन्ट्रेस्टिङ के भने कुराहरू छ होइन।
हेऱ्यौँ हेऱ्यौँ।
किराँतको गर्ने सभ्यता कति के भने उच्च सम्मान छ। अब नेपालमा त के भने कस्तो रहेछ भने एउटा किराँत सभ्यता, अर्को के भने यो गौतम बुद्धको के भनेदेखि एउटा के भने निर्माण गरेको एउटा सभ्यता, दुईवटा सभ्यता भए। तेस्रो भनेको के भने सनातन, अहिले के भने यो छेत्री बाहुन अनि त्यसपछि के भनेदेखि दमाई कामी यो के भने दलितहरूले अवलम्बन गरेको के भने जुन सभ्यता हो, त्यो तिनवटा सभ्यताको बिचको के भनेदेखि एकता यति राम्रो एकता रहेछ। हेर्नुहोस्, ऊ त अहिले भन्नुहोस् उनले भनिरहेका थिए यो इष्टदेवता महादेव भनेको इष्टदेवता कसको त? किराँतहरूको। त्यसमा को सबै जाँदैन त, त्यो बौद्ध धर्मी पनि जान्छ, त्यहाँ सनातन धर्मीले पनि त्यसलाई मानेको छ, सबैले मानेको छैन। त्यही किराँतहरूले पनि फेरि के भने अन्य धर्म जो के भनेदेखि सनातनदेखि चलाएका त के भनेदेखि मन्दिरमा उनीहरू सबै गर्छन् नि।
जस्तो इतिहासलाई नै तथ्य तोडमोड गरेर जुन किसिमको एमएनओको स्कुलिङ छ त्यसले गर्दा पनि यस्ता खालका मान्छेहरू मौलाएका हुन् कि होइन, उनीहरूले आरोप लगाए जस्तै साँच्चै उनीहरू वर्षौँदेखि विवादमा पर्दै आएका हुन् अथवा विभेदमा पर्दै आएका हुन्?
होइन होइन, त्यो विभेद एउटा विभेद भनेको कुरा के हो भने विभेद त पनि केही होला, विभेदका चाहिँ समाधान गर्ने उपाय पनि छन्, तर यो त डिस्ट्रक्टिभ तरिका हो नि। तपाईँ अहिले देख्नुहोस् त, यो के हो भने अहिले राजनीतिक परिवर्तनपछि आज तपाईँलाई के भनेदेखि राज्यका विभिन्न निकायहरूमा जनजातिका मान्छे पुगेका छैनन्, पुगेका छैनन्, होइन पुगेका छैनन् छन् नि।
उनीहरूको मान्छे पुगेनन् भन्छ नि, पुगेको छ नि है।
एवं त्यो पुग्नको लागि त नपढ्ने, जाँड खाडेर हिँड्ने, अपराधिक असामाजिक काम गरेर हिँड्ने अनि राज्यमा कसरी पुगिन्छ?
प्रतिस्पर्धा गर्नु पर्यो, भन्नु पर्यो कि मैले यति पढेको थिएँ, सुन्नुहोस्, होइन मैले यसो भन्नु पर्यो, मैले यति पढेको थिएँ, मैले के भने प्रतिस्पर्धामा जातीयताको कारणले गर्दा मलाई स्थान दिएन भन्छ।
अब क्षेत्री बाहुन हुँदैमा तपाईँ हामी पुग्यौँ त पुगेनौँ नि।
अहिले तपाईँ हेर्नुहोस्, यो अहिले आरक्षणको पद्धतिले गर्दाखेरि त बरु के भने योग्यता भएको मान्छेले त्यो ठाउँमा पुगेको छैन, अयोग्य मान्छे के भनेदेखि मधेसी भएको कारणले अथवा के भने मुस्लिम भएको कारणले, दलित भएको कारणले, अनि त्यसपछि के भने जनजाति भएको कारणले पदमा पुगेको छैन,
छ नि, झोवा विकलाई हेर्दाखेरि थाहा हुन्छ।
छैन होइन। त्यस कारण के हो भने यो त के भने यिनीहरूको यो के भने जुन कुरा हो, जहाँ के भनेदेखि कैयौँ देशहरूमा छ नि, जहाँ के भने जातीय विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेद यस्तो छ कि उनीहरूलाई चलमन नै ठाउँ भएन भने त्यति बेला एउटा कुरा हो। यहाँ त खुला छ, सबैले मानिदिएकै छ, मानेको छैन। आज के भने जनजातिले बोकेका के भनेदेखि एजेन्डाहरू आज के भने सबै पार्टीले बोकेर हिँडेका छन्, छैनन्। दलितले बोकेका दलितका समस्याहरू आज पार्टीहरूले बोकेर हिँड्छन्, छेत्रीले पनि बोकेको छ, बाहुनले पनि बोकेको छ, अन्य जातले बोकेको छ, छैन। त्यस कारण यो त यिनीहरूको के भने कुरा हो। अब अहिले आयो के भने अरे सबभन्दा मलाई यहाँ दुःख चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने अहिले यिनीहरूले झन्डा जलाए, देशमा आगो लगाए, अथवा अझ के भने कि प्रष्ट रूपमा भन्यो भने एउटा कुपुत्र कुलङ्गारले आफ्नै आमा मारो, आफ्नै आमाको शरीरमा पेट्रोल छर्ला आगो लाए, आफ्नै बाउलाई के भनेदेखि गम्भीर घाइते बनायो एउटा कुलङ्गारले। अनि अर्को महाकुलङ्गार के भन्छ भने यसले बाउलाई के भने कुटेको त ठिक भयो, आमालाई के भने मारेको त ठिक भयो, आमालाई के भने आगो लागेको त ठिक भयो भन्छ भने त्यो त के भने त्यो उकास्ने झन् महाकुलङ्गार भयो भएन।
सौतेनी आमा हो,
अब लाजै छैन हेर्नुहोस्, तिनै मान्छेहरू के भनेदेखि अहिले के भनेदेखि सबभन्दा के भने अहिले के भनेदेखि छाती फुकाएर भन्ने आज कस्तो समाज हो।
त्यस्तालाई चाहिँ कारवाही हुँदैन कानुनले, केही त्यस्तो व्याख्या गरेको छैन।
अब हो म त्यही भन्दैछु। अब अहिले के छ भने यो अहिले चाहिँ पहिलो कुरो यसमा के छ भने यो अहिलेका जुन के भने आगो लाउने जुन केटाहरू छन् यिनीहरू के भने आभारा केटाहरू, कुनै विवेक शून्य भएका, मैले के गर्न हुन्छ के गर्न हुँदैन भन्नेसम्म थाहा नपाएका केटाहरू नै यी त अहिले के भने यिनीहरू स्कुल होइन, यिनीहरूलाई केही के भने प्रलोभन दिएपछि त्यो प्रलोभनको आधारमा यिनीहरूले त्यो काम गरे हुनसक्छ।
त्यो त उनीहरूले जे स्कुलिङ गराए त्यही हिसाबले त्यो स्कुलिङबाट उनीहरूको सोच फलाएको प्रलोभन पनि हुनसक्छ, स्कुलिङ पनि हुनसक्छ।
दुईवटा एकछिन मान्नु, स्कुलमै भनौँ। अब यसको गर्ने भनेका मान्छेहरू अहिले जति पनि देखा परेका छन् नि, केही मान्छे देखा परे, यसको अझ मूल टाउकेहरूको त अझै देखा परेका छैनन्। अनि बिचका के भनेदेखि यो ब्रोकरहरू छन् नि, जस्तो के भने यी के मूल नाइके, विदेशी नाइके भयो, नेपालकै नाइके, अनि त्यसपछि बिचमा बसेर यो केटाहरूलाई के अरे संयोजन गर्ने छन् नि बिचका जो कमिसन दलालहरू, दलाल गर्नेहरू, ती दलालहरू त अहिले के भने लुकेका के भने पलबाट बाहिर निस्केका छन्, निस्केका छैन त।
लाउकेहरू लाउकेहरू अलिअलि निस्केको
अब निस्केका छन् भने एउटा चाहिँ यसमा गम्भीर के भने अध्ययन के अरे अनुसन्धान गर्नुपर्छ र यी केटाहरूलाई मात्रै के भने सजायको भागी बनाएर हुँदैन।
छ।
यहाँ के गर्नुपर्छ भने अब के भन्छ भने अरू सबै सही हो, जो मान्छेले राष्ट्रको विरुद्ध अपराध गर्छ नि त्यहाँ के भने राज्य निर्ममतापूर्वक प्रस्तुत हुनुपर्छ। ऐयौँ देशमा त के भनेदेखि फाँसी दिन्छ, जो राष्ट्रको विरुद्धमा के भने विदेशीको लागि के भनेदेखि जासुसी गर्छ, राष्ट्रलाई के भने विघटन गर्ने के भनेदेखि काम गर्छ, मुलुकको स्वतन्त्र सार्वभौम सत्तामाथि के भनेदेखि धावा बोल्छ, त्यो त के भने कसैले पनि अलिकति पनि माया नगरेर कठोरभन्दा कठोर सजाय दिनुपर्छ। अब यो बिचमा अहिले गर्ने छन् नि, यिनीहरू अहिले च्याउ च्याउ बोलेर सडकमा हिँडिरहेका छन् नि, यिनीहरू के भने बिचका ब्रोकरहरू हुन्, यिनीहरूलाई के भने कारबाहीको दायरामा ल्याउनुपर्छ। साथै यो विदेशीहरू नेपालमा बसेर यो जुन वितण्डा मचाइरहेका छन्, अझ यो के भनेदेखि यहाँ अहिले बाहिर कराएर देखा परेका यी के भने ब्रोकरहरूभन्दा दलालहरूदेखि माथिका जो छन् तिनीहरूलाई पनि अनुसन्धानलाई कारबाहीको के भने दायरामा लिनुभयो। अब यिनीहरूलाई के हुन्छ त भन्दाखेरि अहिले यिनीहरूलाई त हामीले केही हुँदैन भनेर सोचेका छन्, कानुनले छुट त छैन नि। जसले झन्डा जलायो त्यसलाई 3 वर्ष कैद र 30,000 जरिमाना हुने त कानुनमा प्रष्ट लेखेको छ। अब यिनीहरूलाई के गरिरहेका छन् त भने त्यो योजना पसेको यिनीहरूलाई दुरुस्तान गर्ने काम गरेका छन्। दुरुस्तान गर्नेलाई के हुन्छ, यिनीहरूलाई त हामीले केही हुँदैन, हामीले जे बोले नि हुन्छ भने चाहिँ भोलि गएर यो कुरा के भने कानुनको दायरामा ल्याउनु भयो भने त यिनीहरू पनि के भनेदेखि यसरी के भने यो उकास्ने, जस्तो म कानुनकै भन्छु तपाईँलाई, यो मुल्की अपराध संहिताको दफा के भनेदेखि 35 के भन्छ भने कसैले कसैलाई कसुर गर्न दुरुस्तान दिनु हुँदैन। उपदफा 2 उपदफा 1 को प्रयोजनलाई कसैले कसैलाई कसुर गर्न उस्काएमा निसले दुरुस्तान दिएको मानिन्छ। दुरुस्तान दिने व्यक्तिलाई यस संहितामा छुट्टै सजायको व्यवस्था गरेकोमा सोही बमोजिम र नगरिएकोमा देहाय भए सजाय हुनेछ। क दुरुस्तान दिए बमोजिम कसुर भएको भए निज स्वयंले कसुर गरेको सजाय मानिन्छ। त्यो अहिले जलाउने केटालाई जति सजाय हुन्छ नि, यी भातेहरूलाई पनि, यी कुल महाकुलङ्गरलाई पनि चाहिँ त्यही सजाय हुने हो। तर सरकारले के भने अब कारवाहीको दायरामा ल्याउँछ ल्याउँदैन त्यो त थाहा छैन। होइन भने झन्डा जलाउँछ एउटा, त्यही अर्को म के भने झन्डा लगाएको ठिक हो, तेरो सजाय कारवाही हुँदैन। त्यो भएको हुनाले यिनीहरूलाई पनि के भने कारवाहीको दायरामा ल्याउनुपर्छ, जसले गर्दाखेरि राष्ट्रको विरुद्ध आगो लगाउने के भने भोलि हिम्मत कसैले नगरोस्। अब अरू पहिलो कुरो त अब जात जाति भाषा भाषी के भने विभिन्न किसिमका विवाद के होलान्, पहिलो त राष्ट्र हो नि। जुन देशको नागरिकता बोकेर हिँड्ने त्यो देशको अस्तित्वमाथि आगो लाउने, अनि त्यसको लागि पनि राज्यले के भनेदेखि आँखा चिम्लिदिनु पर्ने,
यहाँ कतिजनाले त एकपटक हो भाइले जान अन्जानमा गरिहाल्यो, माफी पनि दिनुपर्छ भनेर बोलेका छन्।
त्यो त्यस्ता के भने ती पनि तिनै के भने भातेहरू जो मान्छे के भने कहीँ न कहीँबाट के भने त्यस्ता परिचालित छन्। मैले अघि नै भने नि, कोही त कस्ता भन्ने अरे भने त्यो तामाङ भाइले त के भने झन्डा मात्रै जलाएछ, मान्छे नै जलाउनु पर्छ भने त फटा।
जस्तो आङ्काजी सरसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने भाइले अभिनय गरेको हो, कलाकारितामा कथाले माग्यो गरेको हो, यो झन्डै जलाएको त होइन नि, सार्वजनिक प्लेसमा बसेर झन्डा जलाएको होइन, त्यो छायाङ्कन गरिएको चिज हो। अब छायाङ्कन त तपाईँको चलचित्रमा बलात्कार गरेको दृश्य पनि छायाङ्कन गरिन्छ, त्यसो भए त्यसलाई बलात्कारको केस हाल्ने त भन्ने खालको तर्क पनि उठिरहेछ।
त्यो हावादारी र पागल बन्नुको कुरा हो। त्यो कुनै तर्कले तपाईँलाई कहाँ के भने बलात्कारको सिनको कुरा र कहाँ के भने देशको झन्डा जलाउने कुरा त कहीँ एउटा कुरा मिल्छ? त्यो त कतै तर्कबाट पनि के हुँदैन। नाटक पनि गर्ने भनेर त्यसो भने नाटक गर्ने भनेर देशको अस्मिता, सार्वभौमता, स्वतन्त्रता, राष्ट्रको पहिचानलाई नै खरानी बनाउने गरेर कसैले के अभिनय गर्न पाइन्छ? कहाँ पाइन्छ संसारमा? त्यो एउटा देखाउ त, देखाउ त। आज तपाईँलाई के भने यस्तो किसिमको यहाँ त हेर्नुहोस्, अहिले त यहाँ के भने राजनीतिक सरकार के भनेदेखि लिरे भ्रष्टाचारमा चुर्लुम्म डुबेको, अन्य के भनेदेखि देशमा भए त यस्ता किसिमका राष्ट्रघातीहरू, देशद्रोहीहरू आज यो होइन, आज जो बोलाइरहेको छ नि यी सबै अहिले के भनेदेखि प्रहरीको थुना हुन्थे। यिनीहरूका के भनेदेखि यो डलर
होइन, देश बेच्न चाहिँ पाइने, झन्डा जलाउन नपाइने भनेर नि तर्क गर्छन् कि होइन,
के हो, देश बेच्यो कहाँ बेच्यो त त्यसो भने?
महाकाली सन्धि गरेर चाहिँ देश बेचे होइन भन्छन् नि।
भयो त, ल ठिक छ, महाकाली सन्धि गरेर देश बेचेको हो भने ल्याउ कारबाहीको कुरा उठाउन त। अर्काले के भने ज्यान मारो, मैले ज्यान मार्न पाउनुपर्छ, अर्काले चोरो मैले चोर्न पाउनुपर्छ, अर्काले पकेट मारो मैले के भने पकेट मार्नुपर्छ, त्यो जस्टिफाई हुन्छ? त्यस्तो तर्क हो होइन? हो भने ल भन्नु पऱ्यो के भनेदेखि उनीहरू यदि इमान्दार छन् भने उनीहरूले के भनिदिनु पऱ्यो भने महाकाली के भने यो मान्छेले बेचे, ती बेच्ने मान्छेलाई देशको कानुन अनुसार कारवाही होस् भनेर आउनु नि त, म उसलाई समर्थन गर्छु। अनि के भने अर्काले के भने अपराध गर्न त भयो, मैले त गर्न नपाउने भन्ने कुरा कुनै कुनै तर्कबाट के भनेदेखि त्यसलाई मान्य हुन्छ?
अब एकजना अभियसली हुँदैन।
त्यसकारण अब हेर्नुहोस्, यति बेला हामी बडो अप्ठ्यारो स्थितिमा छौँ। यही अप्ठ्यारो परेको बेलामा देशलाई जातीय द्वन्द्वमा फसाउने, देशलाई के भने असफल राष्ट्र बनाउने यहाँ जो कुनै भयानक ठुलो षड्यन्त्र भएको छ। यो षड्यन्त्रलाई काम गर्नको लागि केही कुलङ्गार, महाकुलङ्गार, आभारा व्यक्तिहरू अहिले के देखा परेका छन्। आम जनता एकजुट भएर यसको के सामना गर्नुपर्छ। राज्यलाई दबाब दिएर, सरकारलाई दबाब दिएर यस्ता कुतत्त्वहरू, देशद्रोही तत्त्वहरूलाई निर्ममतापूर्वक के कानुनको दायरामा ल्याउनको लागि बाध्य पार्नुपर्छ।
हस्, एकदमै धन्यवाद दिन चाहन्छु।